हेलो गाइज, गुड मर्निङ, नमस्ते सबैजनालाई, स्वागत छ अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ मैले सधैँ घरबाट स्टार्टिङ गर्थेँ भ्लग, अनि आज चाहिँ म एकदम विशेष ठाउँमा आएको छु, विशेष ठाउँमा। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ भेष पनि लगाइरहेको छु। अनि त्यहाँबाट यो भेषमा चाहिँ के लेखेको छ भने my cafe. यो my cafe भनेको चाहिँ कहाँ हो, यो माई क्याफेको विशेषता के हो भनेर तपाईँहरू यदि जान्न चाहनुहुन्छ, माई क्याफेमा चाहिँ के के हुन्छ र के के गरिन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने तपाईँले यो भिडियो पुरा हेर्नुहोला। अनि त्यहाँबाट तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, माई क्याफेमा चाहिँ म आजबाट भन्दा नि हिजोबाट चाहिँ म बारिस्टा ट्रेनिङ लिइरहेको छु। अनि यहाँ चाहिँ स्पेसल टिचर, स्पेसल गुरुहरूद्वाराबाट चाहिँ एकदमै राम्रो बारिस्टा ट्रेनिङ पनि दिँदो रहेछ। यो चाहिँ मलाई भर्खरै थाहा भयो। अनि त्यहाँबाट यहाँको बारेमा कुरा गर्नुपर्दा चाहिँ यहाँ अलमोस्ट तपाईँले माई क्याफेमा हुनुपर्ने सम्पूर्ण कुराहरू चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि यो my cafe कहाँ छ, अनि यो my cafe खुलेको कति भयो, अनि यहाँको स्टुडेन्टहरूको बारेमा, अनि यहाँको स्पेसल के हो त भन्ने कुराहरू चाहिँ यही भिडियोमा रहनेछ। अनि आजको भ्लग छोटो मिठो हुनेछ। अनि र तपाईँहरूलाई यति दमक एरियामै हुनुहुन्छ, दमक नजिकै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि पनि एकदमै खुसीको कुरा हो। माई क्याफेबाट चाहिँ सयौँ स्टुडेन्टहरू चाहिँ उहाँहरूले जन्माउनुहुन्छ र बारिस्टाको लागि, देश विदेश जानका लागि, नेपालमै केही गर्नका लागि एकदमै विशेष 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 ट्रेनिङ पनि दिँदो रहेछ। ओके, तपाईँहरूले देख्न सक्नुहुन्छ फ्रेममा अहिले चाहिँ विमल तामाङ हुनुहुन्छ। उहाँ चाहिँ माई क्याफेको ओनर हुनुहुन्छ। अनि त्यसै गरी टिचर पनि उहाँ नै हुनुहुन्छ यहाँको। उहाँसँग थोरै म जानकारी लिन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सबैजनालाई।
My cafe खोल्नुभएको चाहिँ कति भयो?
My cafe खोलेको हामीले 1990मा हो।
हजुर।
अहिले लगभग लगभग 4.5-5 वर्ष हुन लाग्यो।
कस्तो छ त यात्रा माई क्याफेको स्टार्टिङदेखि अहिलेसम्मको?
स्टार्टिङदेखि अहिलेसम्म एकदम राम्रै छ। तपाईँको सुरुमा स्टार्टिङ फेजमा चाहिँ अलिकति अब हामीलाई अलिक गाह्रो गाह्रो भएको थियो, भन्दा पनि अब नयाँमा अलिकति हामीलाई अलिकति बेस बसाउनलाई अलिक गाह्रो भएको थियो। र पनि अब त्यसपछि हामीले अब अहिलेसम्म जस राम्रै भइरहेछ।
जस्तो अब बारिस्टा कफी भन्दाखेरि अझै पनि मान्छेहरूलाई होइन, कतिपय मान्छेहरूलाई थाहा नहुन सक्छ होइन, तपाईँले कसरी एक्सप्लेन गरिदिनुहुन्छ कफी अथवा बारिस्टा भनेको चाहिँ यो है भनेर?
बरिस्टा भनेको चाहिँ यस्तो हो कि यो एउटा कफी सम्बन्धी कफी सपमा काम गर्ने मान्छे चाहिँ बरिस्टा भन्ने गर्दछ।
हजुर।
त्यो चाहिँ अब अहिले एकदमै अब संसारमा कफीको मागहरू एकदमै बढेर गएको छ। त्यो भएको कारणले गर्दा चाहिँ यस सम्बन्धी अब केही नलेजहरू लिने अनि आफै कुनै पनि आफ्नो पर्सनल व्यवसाय गरेर बस्ने मान्छेहरूको लागि चाहिँ अब यो बरिस्टा क्लासहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या। त्यही भएर त्यति मात्र नभएर जस्तै अहिले चाहिँ अब बाहिर जाने अब भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब बाहिर गएर यही कफी सम्बन्धी कफी सपमा काम गर्न चाहनेहरू धेरै छन् क्या अहिले। अब प्रायः सबै अब +2 पास गर्ने, ब्याचलर गर्ने, त्यसपछि बाहिर जाने अब भाइ बहिनीहरू धेरै छन्। त्यो भएको कारणले उहाँहरू अब यहाँ केही यो बरिस्टा सम्बन्धी, कफी सम्बन्धी केही नलेज लिने अनि बाहिर गएर यस फिल्डमा काम गर्ने धेरै भएको कारणले गर्दा चाहिँ हामीले यो क्लासहरू सञ्चालन गरिरहेछौँ। यसको लागि अब हिजोको दिनमा अब यो कफी सम्बन्धी त प्रायः कसैलाई पनि थाहा थिएन। अब बिस्तारै बिस्तारै अब कफीको मागहरू अब हाम्रो बजारमा पनि एकदम बढेर गएको छ। जस्तै पहिला तपाईँको चियाको माग, चिया जसरी चल्थ्यो त्यसरी नै अहिले कफी पनि चल्ने भइसकेको कारणले गर्दा चाहिँ अब प्रायः हामी सबैले कफी सम्बन्धी पनि हामीले नलेज लिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले अब यसरी क्लासहरू सञ्चालन गरिरहेछौँ।
तपाईँले त सयौँ विद्यार्थीहरूलाई होइन सिकाइसक्नु भएको छ होइन, विद्यार्थीहरू कतिको खुसी हुनुहुन्छ त माई क्याफेमा आएर होइन सिक्न पाउँदा, र यहाँबाट गएर सिकिसकेपछिको उहाँहरूको रिजल्ट होइन, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो आउँछ तपाईँलाई?
हजुर, अहिलेसम्म चाहिँ ठिकै छ। अब मैले पनि भन्ने गर्छु कि अब तपाईँहरूलाई नजानेको कुरा, नबुझेको कुराहरू के छ मलाई भन्नुहोस् भनेर मैले अब काउन्सिलिङहरू अथवा उहरू गरिरहेको हुन्छु। र मैले अब स्टुडेन्टहरूले नसोद्धा पनि सोध न मलाई क्वेसनहरू केही सोध, नबुझेको कुराहरू सोध मलाई पनि भन्ने मौका मिल्छ होइन। त्यसरी गरेर अब गरिरहेको छु। जस राम्रै छ, राम्रै गरिरहेछन्। अब योभन्दा अगाडिको ब्याचको भाइ एकजनाले चाहिँ यहीँ पनि काम गरिरहेछ, उसको पर्फर्मेन्सहरू राम्रो भएर चाहिँ हामीले यहाँ राखेको। अनि अब बाहिर जानेहरूसँग पनि जस हामी कन्ट्याक्टमै छौँ र पनि उहाँहरूले पनि अब राम्रै गरिरहनु भएको छ, जस राम्रै छ।
यहाँ माई क्याफेमा होइन कुनै पनि फ्यामिली अथवा कोही ग्राहकहरू आउनुहुँदा चाहिँ कस्तो कस्तो खालको यहाँ आइटमहरू पाइन्छ हामीले होइन, के के फेसिलिटी छ, हामीले के के यहाँ आइसकेपछि चाहिँ के के गर्न सक्छौँ? जस्तो कि अब कतिले त बर्थडे पार्टीहरू होइन यता सेलिब्रेसन गर्ने होइन, सानोतिनो प्रोग्रामहरू हुन्छ, त्यस्तो खालको वातावरण इन्भाइरोमेन्ट छ कि छैन यहाँ चाहिँ?
हामी नर्मल्ली हाम्रो कफी प्लस फुडहरू हामी यहाँ सर्भिस गर्ने गर्छौँ। फुडहरूमा चाहिँ अब हामीले कोरियन आइटमहरू भयो अनि नेपाली इन्डियन खानेकुराहरू पनि पस्किने गर्छौँ। साथसाथै हाम्रो विशेष त कफी नै हो। अब यहाँ नर्मल्ली अब सानोतिनो बर्थडे, त्यस्तो ठुलो ठुलो बर्थडेहरू चाहिँ अब गर्न सकिँदैन किनकि हामीसँग त्यस्तो ठुलो स्पेस छैन। सानोतिनो बर्थडेहरू साथीभाइमा एकअर्का ग्यादरिङ गर्ने, साथीभाइमा यसो भेटघाट गर्ने, कफी पिउने वातावरण चाहिँ एकदम राम्रै छ भन्छु म।
ओके, यहाँलाई thank you so much भन्न चाहन्छु होइन। अनि यहाँको जर्नी पनि एकदमै राम्रो होस् र नयाँ आउनुहुने स्टुडेन्टहरूको लागि लोकेसन अनि केही अफरहरू त्यस्तो छ होइन, माई क्याफेबाट दिन सक्ने केही अफरहरू छ भने भनिदिनुहोस् न।
अफरहरू चाहिँ हामीले अहिले नर्मली 10% डिस्काउन्टमा चलाइरहेछौँ। लोकेसन भन्नुपर्दा चाहिँ तपाईँको यो दमकको मिसाल मार्केट छेउमा My Cafe Coffee and Food क्याफेमै हामीले अहिले सञ्चालन गरिरहेछौँ यो कफी बरिस्टा एकाडेमी पनि। अब हामी चाहिँ तत्कालै अर्को रुम लिएर के अरे बिहानदेखि बेलुकीसम्मको जुनै पनि क्लास तपाईँहरूले लिन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ क्लास सञ्चालन गर्ने भनेर भनिरहेछौँ। तर अहिले चाहिँ हामीले दिनमा एउटा मात्रै क्लास, त्यही पनि लिमिट सिटमा, जस्तै लिमिट स्टुडेन्ट मात्रै राखेर हामीले सञ्चालन गरिरहेछौँ। त्यही अब एउटा क्लासमा हामीले त्यही 5-6 जना त्यति मात्रै राख्छौँ, त्योभन्दा बढी राख्दैनौँ। र अबको नेक्स्ट क्लासहरूबाट चाहिँ हामीले फुल्ली बिहानदेखि बेलुकीसम्मको क्लासहरू चाहिँ ओपन गर्ने भन्ने सोचमा छौँ।
Thank you so much.
हस्, thank you.
My क्याफेको अलिकति पुरानो स्टाफै हुनुहुन्छ सायद I think अहिले चाहिँ होइन, पहिला चाहिँ स्टुडेन्ट हुनुहुन्थ्यो होला। अनि कस्तो रह्यो यहाँको जर्नी, यहाँसम्मको एक्सपिरियन्स?
अब एक्सपिरियन्स भन्नुपर्दा त अब सुरुमा चाहिँ म वेटर थिएँ। अनि त्यस पछाडि अब धेरै वर्ष पछाडि अब दमकमा चाहिँ त्यस्तो राम्रो उयोहरू नभएको कारणले गर्दाखेरि सिक्ने इच्छा चाहिँ पहिल्यैदेखि थियो। अनि म चाहिँ पछि अब हामीले यहीँ अब क्लास इस्टाब्लिस गऱ्यौँ। अनि त्यसपछि मैले पनि यहीँ सिकेँ। अनि अहिले चाहिँ म एज अ बारिस्टा काम गर्छु माई क्याफेमा। तपाईँहरू पनि आइदिनु होला, सिकिदिनु होला, राम्रो छ यहाँ।
भर्खर भर्खरै मैले बारिस्टा कम्प्लिट गरेको छु। अनि यहाँको बारिस्टा सिकाउनु हुने सरले चाहिँ एकदम पोलाइट हुनुहुन्छ, राम्रो बोल्नुहुन्छ अनि नजानेको कुराहरू पनि अनि सोध भन्दै पोलाइट भएर है, एउटा भनौँ न धेरै स्ट्रिक्ट पनि होइन अनि धेरै खुला पनि होइन, एउटा राम्ररी सिकाउनुहुन्छ सबै कुराहरू। अनि अहिले यहाँनिर राम्ररी सिकेको हुनाले, मैले पनि राम्ररी सिकेको हुनाले चाहिँ यहाँनिर मैले जब पाएको छु। यहाँनिर सिकेर अनि यहीँनिर गरिरहेको छु अहिलेसम्म। यति नै। अनि तपाईँहरू यदि सिक्न चाहनुहुन्छ भने दमक माई क्याफेलाई सम्झिन सक्नुहुन्छ। यहाँनिर धेरै राम्ररी पढाउनुहुन्छ सरले, धेरै राम्ररी बुझाउनुहुन्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ।
Okay, thank you.
Thank you.
अनि यो चाहिँ हाम्रो सिक्ने हल हो। अनि अहिले चाहिँ हामी यहाँ रिसेन्टली चाहिँ 6जना छौँ, अझै एकजना दाइ हुनुहुन्छ। हाम्रो चाहिँ यो ग्रुपमा 7जना हुने भयो। अनि हाम्रो सर चाहिँ यता हुनुहुन्छ, हामीलाई चाहिँ टक्क यहाँ टिभीमा एसीको छेउमा एसीको चिसो हावा खुवाउँदै खुवाउँदै मजाले पढाउनुहुन्छ। अनि टिभीमा मस्त देखिन्छ पनि। अनि अब चाहिँ हाम्रो क्लास स्टार्ट भयो है त। कफीको असर कस्तो भयो भाइ?
एकदम दामी भयो। दिउँसो चाहिँ सुतिनँ, तर राति चाहिँ 7 बजीमै निन्द्रा लाग्यो। सिधै बिहान 7 बजी उठेर चाहिँ 12 घन्टा सुतेछु आज मजाले।
हो? आम्मामा, अनि रियाक्सन अपोजिट भएछ। ठिक छ, तिम्रो
मेरो चाहिँ अब रातभरिसम्म त्यही कफीकै मात्र स्वाद आइरहेको थियो मुखमा।
के तितो?
यति तितो।
तितो।
सही हो। अनि भाइ तिम्रो?
मेरो त अब खाने बित्तिकै गएर ल्याम्मे सुत्दिहाल्यो घर जाने बित्तिकै। हात खुट्टा सब ल्यालाक लुलुक भइरहेको थियो।
हो, तर म चाहिँ लास्ट विक फिल भयो क्या हिजो त, अति नै विक फिल भइदिएर मलाई त हिजो दिनभरि।
केही खानुभएको थियो?
बिहान केही खाएको थिइनँ, चना यति खाएको थिएँ बिहान, त्यही भएर होला सायद।
बिहान खाना खाएको थिएन? ए अँ, त्यो फर्स्ट टाइम भएर हो, बिस्तारै बानी भइहाल्छ। तर फर्स्ट टाइम त्यस्तो भयो, तर बिस्तारै बानी भइसकेपछि तपाईँहरूलाई त्यही नै चाहिन्छ कि, कफी नै चाहिन्छ त्यो चाहिँ।
त्यही त, त्यही नै चाहिन्छ। सही हो, सही। ओके गाइज, अहिले चाहिँ फाइनली हाम्रो क्लास चाहिँ सकिसक्यो। अनि त्यहाँबाट आजको क्लास चाहिँ एकदमै बबाल, हिजो क्लास पनि एकदमै बबाल। अनि सबैजना अब चाहिँ छुट्टिने बेला आइसकेको छ। अनि त्यही गाइज, अब मेरो चाहिँ ड्राइभिङको अलिकति बाँकी छ, अनि त्यता ड्राइभिङ साइभिङ गाडी साडी कुदाउँछु ओर्छु। अनि त्यही हो, अनि भ्लग हेर्दै गर्नु होला, कन्टिन्यू भयो भने हामी फेरि भेट्नेछौँ। गाइज यार भ्लग कन्टिन्यू चाहिँ कन्टिन्यू नै भइरहेको छ अहिलेसम्म होइन। अनि तर अब के के भयो भन्दाखेरि मैले दिउँसो चाहिँ भिडियो गरिनँ, किनभने म त्यहाँ कफी हाउसबाट निक्लिने बित्तिकै चाहिँ म ड्राइभिङ स्कुल गएँ। ड्राइभिङ स्कुलमा चाहिँ अनि त्यहाँबाट गएर गाडी साडी कुदाएँ। अनि त्यहाँबाट आइसकेपछि चाहिँ अनि रुममा अलिअलि काम थियो, अनि कामसामहरू गरेँ। अनि त्यहाँबाट त्यही हो, बुढीसँग बोलेँ, मस्त फोनमा बोलेँ। अनि ऊ ड्युटी गइसकेको थियो। अनि त्यहाँदेखि मैले पनि रेस्ट गरेर आएर सुतेँ। अनि सुतेपछि म सुतेको सुतै भएँ। अनि त्यहाँबाट जुरुक्क उठ्दा पानी परिरहेको रहेछ, अनि मस्त पानी परिरहेको रहेछ। अनि पानी परेर अनि जाडो भइरहेको रहेछ। अनि टक्क मैले चाहिँ ज्याकेट स्याकेट लाएँ। अनि त्यहाँबाट मैले सोचेँ भ्लग त इन्ड गरेको छुइनँ, अनि भ्लग त इन्ड गर्नै पर्ने हुन्छ भनेर मैले चाहिँ भ्लग एन्ड गरेँ। अनि आजको भ्लग चाहिँ छोटो भयो, मिठो भयो I think. तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि स्पेसली आजको भ्लग त्यही हो, तपाईँहरूलाई थाहै छ माई क्याफेको बारेमा बनाएको थियो। अनि माई क्याफेको बारेमा अझै धेरै केही जान्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले my cafe page छ I think, त्यहाँ गएर तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। तपाईँहरूले त्यहाँ सम्पूर्ण डिटेल्सहरू पनि लिन सक्नुहुन्छ। अनि त्यहाँबाट म डिस्क्रिप्सनतिर नम्बरहरू पनि राखिदिनेछु I think सरको। यदि तपाईँहरू कोही सिक्न इच्छुक हुनुहुन्छ भने गएर अवश्य पनि सिक्नु होला। अनि त्यही भन्न चाहन्छु आजको लागि चाहिँ बाई बाई। फेरि अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्म हाँस्दै गर्नुहोला, नाच्दै गर्नुहोला। Bye bye.